मलाई यहाँ सबैको अगाडि दिदी भन्नुपर्छ, सेतो फुल्या मान्छेले।
दायाँ बायाँ आँखा जस्ता लाग्छ दुवैजना मैले माया रोज्नु।
कसैले दिदी भन्दा नि समस्या छैन, मलाई उहाँले सेतो यो नफालेर समस्या भएको क्या। मुभी यस्तो हिट होस्, यस्तो हिट होस् होइन, जानी नजानी पार्ट टूमा पनि गर्न पा।
दुई वा दुईभन्दा बढी गर्लफ्रेन्ड बनाउने, श्रीमती बनाउनेहरूको लागि हो विशेष गरी।
एक मिनट फोटो खिच्नलाई मैले समय दिएँ।
सिरियसली सिरियसली ल ल गरिदिउँ मनिष मनिष गरिदिउँ न।
बसन्तको दारी नै फुलिसकेको छ भनेपछि विचार गर्नुहोस् कति अनुभवी मान्छे छ यो क्षेत्रमा।
मैले काटेर आउनु भनेको थिएँ, बुढो देखिन जस्तो लाग्यो, उमेर त्यति भएको छैन।
ए निर्मातालाई निर्देशकको कत्रो चिन्ता, त्यो हामीले पनि बुझेका छौँ, उसको उमेर धेरै होइन, मेरो पनि भाइ हो भन्ने कुरा। डब्बु छेत्री, यी दुई नाम। डब्बुजी कता हुनुहुन्छ? पछाडि हुनुहुन्छ। उहाँ अलिकति अस्वस्थ, अलिकति मात्रै हो, तपाईँ पूर्ण रूपमा अस्वस्थ होइन, त्यही भएर शीघ्र स्वास्थ्य लाभको कामना, छिटो निको हुन्छ। सबैको माया, सबैको न्यानोपन साथ तपाईँलाई प्राप्त भएपछि।
नमस्कार। यस कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय दाई, निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी दाई, धन्यवाद हजुरलाई। अनि अङ्कल आन्टी बोथ है, मनिषको पनि निरिसाको पनि, विश्व अङ्कल अनि के ओम सुन्दर ओम अङ्कल, नमस्ते हजुरलाई पनि। र उपस्थित हुनुहुने पत्रकार आदरणीय, मलाई माया गर्ने, मैले माया गर्ने पत्रकार साथीहरू र उपस्थित हुनुहुने केही निर्देशक साथीहरू, दिपेन्द्र लामाज्यू, दिवाकर भट्टराईज्यू र यस चलचित्रमा काम गर्नुहुने सम्पूर्ण आदरणीय मेरो यहाँ ड्यासमा हुनुभएको व्यक्ति व्यक्तिको नाम भन्नुपर्छ पर्दैन है, उहाँहरू सबैलाई म आजको यस कार्यक्रममा हार्दिक स्वागतको अभिवादन व्यक्त गर्दछु। मैले पत्रकार साथीहरू सबै सम्पूर्णको नाम लिन सकिनँ। दिनेश सिटौला पत्रकार महासङ्घको उपाध्यक्ष होइन, मैले उहाँको लिनै पर्छ। मनोज केसी मिलेन, हुटिङ आयो त। नरेशजी मिलेन। चलचित्र पत्रकार महासङ्घको, चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष है, मैले अघि राम्रोसँग सुनिनँ छु, त्यसको लागि क्षमा प्रार्थी छु। म तपाईँहरूकै चेली हुँ, गल्ती भयो भने पनि अवश्य तपाईँहरूले माफ दिनुहुन्छ है, मलाई विश्वास छ। केही वर्षदेखि चलचित्र निर्माणको सक्रिय हुँदै मैले डाक्टर खाते चलचित्र बनाएँ, जुन चलचित्र सामाजिक विषयवस्तुमा आधारित छ, जसलाई मैले केही महिना सडकमा गएर रिसर्च गरेर मात्र बनाएकी थिएँ। यसले केही चलचित्र महोत्सवमा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महोत्सवमा अवार्ड पनि हासिल गरेको थियो। यसैलाई पूर्णता दिँदै मलाई सम्पूर्ण साथीहरूले इन्टरटेनमेन्ट चलचित्र नबनाउने, के सधैँ यस्तै चलचित्र बनाएर मात्रै हिँड्ने हो, पैसा लस गरेर भन्नुभयो। ओके फाइन, त्यसो भए म इन्टरटेनमेन्ट चलचित्रै बनाइदिन्छु भनेर जानी नजानी चलचित्र बसन्त अधिकारी, सामिप्य राज तिमिल्सिनाको सहयोगले विशेष म यो चलचित्र जानी नजानी आधुनिक प्रेम कथामा आधारित है। तर मैले अझ भन्नुपर्छ, यसमा आधुनिक प्रेम कथा मात्रै छैन, यसमा हामीले सामाजिक विषयवस्तुलाई पनि उठान गरेका छौँ। तर यो चिज हेर्न चाहिँ चलचित्र नै कुर्नुपर्छ। चैत 1 गते, मार्च 15। धेरै बोले कि क्या अर्जुन भाइ हाँसिराख्नु भएको छ हो? मैले अझ अर्जुन भाइ, अर्जुन पोखरेल, दुर्गा गडेलजीलाई धन्यवाद दिनुपर्छ। उहाँले गर्नुभएको आजको यो गीत हामी रिलिज गर्दैछौँ, साह्रै उत्कृष्ट बनेको छ। मलाई विश्वास छ यो गीतबाट हामीले केही माइलेज पाउँछौँ जानी नजानी चलचित्रको लागि। र म पुनः एकपटक पत्रकार साथीहरूलाई यहाँसम्म आएर हामीलाई साथ सहयोग दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यो भव्य सभ्य कार्यक्रम बनाइदिन सफल हुनुभएकोमा नरेश भट्टराईजी, thank you very much. फेरि दिनेश सरी ल, गलत बोल्यो नि है, फेरि मलाई बाहिर गएर भन्नु होला कि के हो तपाईँ गलत बोलिदिने भनेर है। सरी, मलाई अवश्य थाहा छ तपाईँहरूले मलाई क्षमा दिनुहुन्छ, कतिपय कुरा मलाई थाहा नहुन सक्छ, यहाँ आएपछि नर्भस पनि भएको छु, हेर्नुहोस् है, हल्लिरहेको छु। पुनः एकचोटि म स्वागत गर्दै सम्पूर्ण आदरणीय यहाँ उपस्थित हुनुहुने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। जानी नजानी मैले केही गल्ती गरेको भए माफ दिनुहोला। धन्यवाद।
नमस्ते सबैलाई। आकाश दाई thank you, Vishwa दाई thank you, सरिनजी thank you, दिदी दाई thank you. धेरै कुरा बोल्छु भनेको थिएँ, सबै कुरा बिर्सेँ सायद अब होइन। यसरी भन्नुभन्दा म फेस टु फेस हजुरहरूलाई सबैलाई भेटेरै भन्छु, त्यो भयो भने अझै राम्रो होला। आज गानाको प्रोग्राम हो, मलाई लाग्छ मैले भन्दैन आज अर्जुनजीले बढी बोल्नुपर्छ जस्तो लाग्छ। मेरो पालो आउँछ। सबैलाई thank you. एउटा कुरा बिर्सेछु मैले, सरी होइन, मैले पालो खोजिरहेको थिएँ, दिदीले मलाई राम्रै चान्स दिनुभयो, thank you जी, त्यसको लागि पनि thank you. मैले अहिलेसम्म मेरो सबैलाई thank you भनेको थिइनँ कामको बेलामा, बानी अनुसार धेरै करायो होला, सरी। अनि सबैलाई thank you. Sanjay दाई thank you, कविजी आउनु भएको छैन, अरूलाई सबैलाई मनबाटै
Thank you. काम गर्ने मान्छेले धेरै बोल्दैनन्। Thank you. अब यता केही भन्नुपर्छ?
मलाई यहाँ सबैको अगाडि दिदी भन्नुपर्छ, सेतो फुल्या मान्छेले सोच्छ।
सम्पूर्ण तपाईँहरूलाई नमस्कार भन्न चाहन्छु। साइपेजीसँग म काठमाडौँमा जतिखेर सङ्गीत सिक्नलाई पुतली सडकको बाटो हिँडेर हुन्थेँ अथवा मेरो स्ट्रगल थियो, त्यो बेलादेखि नै हामी नजिक थियौँ, त्यो बेलादेखि नै उहाँसँग म नजिक थिएँ। यो चलचित्र साइपेजीले यो चलचित्र मात्र होइन कि उहाँले कुनै प्रोजेक्ट लिएर आउनु भयो भने अथवा कुरा भयो भने यसलाई विशेष यो किसिमले गरौँ भनेर डिजाइन गर्ने मौका दिनुहुन्छ, गीतको एउटा कम्पोज गर्ने मौका दिनुहुन्छ। विशेष धन्यवाद दिन चाहन्छु। अनि रोशनी दिदी भन्दिनँ उहाँलाई अहिले म, होइन, यो माइक चाहिँ हल्का हेलो ब्याट्री सकिया हो कि जस्तो पनि लाग्यो। अनि बसन्तजी, उहाँसँग पनि म दुःखको दिनदेखि नै, सुरुवाती दिनदेखि नै हामीसँगै काम गरेका छौँ। उहाँले यो चलचित्रमा सम्झिनु भएको छ। के चाहिँ भन्न चाहन्छु भने यो चलचित्रमा भएका गीतहरू मतलब रेगुलर आइरहेका लभ सङ अथवा रेगुलर आइरहेका लोक टाइपका गीतहरू, फोक सङ जस्तो टाइपका गीतहरू चाहिँ अलिक छैनन्, किनकि यही तपाईँले सुन्नुभयो। यस पछाडि अरू दुईवटा गीत छ, एउटा टाइटल ट्र्याक छ, अर्को नयाँ हावा नयाँ उमङ्ग भन्ने छ, जसमा मैले बिट र मेलोडी सिङ्गिङ स्टाइललाई सकेसम्म चेन्ज गर्ने कोसिस गरेको छु र त्यो गीतको भिडियो हेर्दाखेरि म एकदम आत्मसन्तुष्टि भएको छु कि मैले अहिले उहाँलाई नै भने, नयाँ कलाकार उहाँहरूले जुन किसिमको अभिनय गर्नुभएको छ त्यो गीतमा, त्यो साह्रै नै उत्कृष्ट छ। धन्यवाद दिन चाहन्छु। र यो गीतको म्युजिक एरेन्ज र गाउने काम मैले गरेको छु, मलाई दुर्गाजीले साथ दिनुभएको छ। अनि त्यस्तै यसको रेकर्डिङ गरेर राम्रो मिक्सिङ गर्ने साजन शाह, जसलाई मैले निम्ता गरेको थिएँ, आउनु भएन भाइ। साजन शाह भाइले निकै राम्रो आउटपुट, अडियो आउटपुट दिनुभएको छ, भिडियो उत्तिकै दमदार छ। कोरियोग्राफर हाम्रो कविजी, शिशिर भाइ अनि प्रवीण भाइ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हुन त यो गीत कविजीले गर्नुभएको हो कि होइन। अनि सञ्जयजी, जोसँग मेरो धेरै सुरुवातदेखिको काम, उहाँसँग गरेका सबै गीतहरू आजसम्म लगभग सफल छन्। यो पनि मलाई सफल हुन्छ भन्ने कुरा म विश्वस्त छु। सबैहरू आउनुभयो, जीपी सर यहाँ हुनुहुन्छ, उहाँले पनि सम्झिनु भएको छ। सबै आदरणीय तपाईँहरूलाई म नमस्कार भन्न चाहन्छु। दाइ अब के गरौँ दाइ? बोलिरहँदा त स्कुलको वक्तित्व कला कम्पिटिसनमा भाग लिइरहेको छु कि जस्तो लागिरहेको थियो कि मलाई यता उभिँदाखेरि। छोरी मान्छेले दिदी भन्दा त समस्या छैन नि हजुरलाई, दिदी भन्नुभयो।
मलाई कसैले दिदी भन्दा पनि समस्या छैन, मलाई उहाँले सेतो यो नफालेर समस्या भयो कि आज।
यता यिनको माया लाग्छ, उता लाग्छ उनको, सधैँ माया लाग्छ मलाई गाउँको अनि जुनको। यो दुई वा दुईभन्दा बढी गर्लफ्रेन्ड बनाउने, श्रीमती बनाउनेहरूको लागि हो विशेष गरी। अब दुईजनाको आँखा, एउटालाई एउटा दायाँ आँखा एउटालाई बायाँ आँखा भनेर त कुन गुमाउने, गुमाउने सम्भावनै छैन। यता यिनको माया लाग्छ, उता लाग्छ उनको, सधैँ माया लाग्छ मलाई गाउँको अनि जुनको दायाँ बायाँको जस्तो लाग्छ दुवैजना, मैले माया रोज्नु भन अब कुनको, एउटीलाई मुटुमा घर अर्कीलाई कलेजीमा, रुनु पर्ने पर्दिन म बसी बलेसीमा, एउटीलाई मुटुमा घर अर्कीलाई कलेजीमा, रुनु पर्ने पर्दिन म बसी बलेसीमा।
यता नि ठिक्क पार्छ उता नि ठिक्क, तिम्रो चाल देख्दा मलाई लागिरहेछ दिक्क।
राम्रो फुल देख्दा टोलाउने बानी, कति राम्री भएका आजकलका नानी, एउटीलाई मुटुमा घर अर्कीलाई कलेजीमा, रुनु पर्ने पर्दिन म बसी बलेसीमा।
सबैलाई यहाँ आइदिनु भएकोमा धन्यवाद। अरू मलाई यहाँ के भन्नु भन्नु भयो होइन, अब यो स्टोरी अलिक यसमा अप्स एन्ड डाउनहरू छ, यसमा म भइरहेको अहिलेको युथहरूमा भइरहेको अप्स एन्ड डाउनहरू ट्विस्टहरू छ। अरू चाहिँ तपाईँले चैत 1 गते नै आउनुपर्छ होला सायद, होइन? अरू त thank you हाम्रो बसन्त दाईलाई अनि रोशनी दिदीलाई, ल सरी, अनि मेरो टिमहरूलाई सबैलाई thank you. मलाई अझै सिक्दैछु, पछि पनि अझै सिक्दै जाँदैछु। Thanks to Nirisha, Sumi, Namrata and Manish, thank you.
सर्वप्रथम नमस्कार सबैजनालाई। यो मेरो पहिलोचोटि हो र अलिकति नर्भसनेस छ, तैपनि मनमा भएको अलिकति कुराहरू भन्छु म। एज एन एक्ट्रेस मलाई साह्रै नै लकी फिल भइरहेको छ कि मैले मेरो डेब्यू मुभी जानी नजानीबाट गर्दैछु। बेसिकली because मैले यस्तो राम्रो टिम पाएको छु। अहिले इन्डस्ट्रीमा भएको best of the best, best team मेम्बर्सहरूसँग मैले काम गर्न अवसर पाएँ। Basant sir, Sanjay sir, Kaviraj sir, Arjun sir, Samipya sir, होइन, रोशनी दिजु, एकदम एक्सपिरियन्स्ड सबैजनासँग काम गर्न पाएँ मैले, एकदम खुसी लाग्यो। अनि अल्सो मेरो को एक्टर्सहरू मनिषजी, नम्रताजी, सनीजी, एकदमै खुसी लाग्यो मलाई उहाँहरूसँग मैले स्क्रिन स्पेस सेयर गर्न पाएँ। र एज एन एक्ट्रेस जुन एउटा एक्ट्रेसले इमेजिन गरेको हुन्छ रोमान्टिक मुभीमा यो यो गर्न पाए हुन्छ भनेर, मैले सबै गर्न पाएँ, जस्तो कि पानीमा भिज्ने, दौडिने, साडी लाएर नाच्ने, अनि अरूभन्दा पनि दुईवटा यस्तो गुड लुकिङ एक्टर्सहरूसँग रोमान्स गर्न पाउने। सो मैले सबै गर्न पाएँ। बाँकी त अब मुभीको बारेमा त अरू भन्नुभन्दा पनि धेरै नभनौँ, चैत 1 गते सबैजना आउनुहोस् होला, हामीलाई माया गर्नुहोस् होला। र म यति चाहन्छु कि मुभी यस्तो हिट होस्, यस्तो हिट होस्, होइन, जानी नजानी पार्ट टूमा पनि गर्न पाओस्, त्यही नै हो। अरू त मेरो को एक्टर्सहरूलाई म अल the best भन्न चाहन्छु। यो मुभीबाट सबैको एकदमै राम्रो होस्, not just co actors, the entire team. So I wish it could be a turning point in terms of career to everyone. And thank you so much for having me. And I hope कि मलाई सबैले एक्सेप्ट गर्नुहुन्छ यो इन्डस्ट्रीमा। Thank you so much.
म चाहिँ अलिक सर्टै राख्छु यो entire thing. I just want thank everyone जो चाहिँ यो एन्टायर फिल्म, यो सङसँग रिलेटेड मान्छेहरू। कविराज सरसँग त मेरो सेकेन्ड सङ हो, फर्स्ट सङ पनि राम्रै भएको थियो अनि होपफुली यो सङ पनि राम्रै हुन्छ। I've given my best. अनि thank you Manish. हामी 3-4 days we had a 3-4 days हामीले जस्ट मिहिनेत गरेको थियो। अनि शिशिर सरलाई म देखिरहेको छु यहाँबाट, thank you sir. अनि सञ्जय दाई, हजुरले एकदमै हेरिदिनु भएको थियो, thank you. हाम्रो बसन्त सरलाई, हाम्रो रोशन म्यामलाई, अब अनि एभ्रिबडी वाज इन्भल्भ यो टिममा। मैले चाहिँ यो सङ, यो फिल्मको एउटा सङ गरेर हो, but I already feel like I'm part of this entire team, so I wish them all the best. यो फिल्म एकदमै राम्रो होस्, फिल्मभन्दा अझ गीत अझै राम्रो होस्। Thank you.
पहिलो कुरो त नमस्कार भन्न चाहेँ सबैलाई। आज यहाँ उपस्थित भइदिनु भएकोमा एकदमै आभारी छु, खुसी लागेको छ होइन। सङ त तपाईँहरूले हेरि नै हाल्नुभयो, एकदमै राम्रो बनेको छ र अर्जुन दाइले निकै नै राम्रो गाउनुभएको छ होइन, हाम्रो दिदीले पनि निकै राम्रो गाउनुभएको छ होइन। र स्पेसली म आफ्नो टिमलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि बसन्त दाइले चाहिँ मलाई ट्रस्ट गरेर मुभीमा हुन्छ नि यो क्यारेक्टर तिमीलाई एकदम राम्रो हुन्छ भनेर मलाई एक्सेप्ट गर्नुभएको नै म एकदम खुसी छु होइन। यति राम्रो टिमसँग काम गर्न पाएँ, निकै नै खुसी लागेको छ र एकदम प्रोफेसनल टिम छ। फर्स्ट अफ अल त अनि हाम्रो रोशनी दिजूलाई, बसन्त दाईलाई, प्रकाश दाईलाई, मेरो को एक्टर मनिष, निरिशा, सनी, अर्जुन दाई, सामिप्य दाई सबैलाई thank you भन्न चाहेँ र आज यहाँ आइदिनु भएर हामीलाई सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई एकदमै एकदमै thank you. त्यति नै भनेर टुङ्गाउँछु। Thank you.
नमस्ते सबैजनालाई। यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अलि नर्भस भइरहेको छु म चाहिँ। गीत हेरेँ आज, मैले एक दुईचोटि हेरेको थिएँ अनि डर एकदमै थियो, एक्साइटमेन्ट पनि त्यत्तिकै थिएँ, तर मैले एउटा हार्ट एन्ड सोल दुइटै दिएको छु यो मुभीको लागि होइन। सो I विस यो मुभीमा जुन काम मैले गरेको छु त्यो अझै राम्रो होस्। र thank you so much Basant sir, मलाई तपाईँले यो मुभीको पार्ट बनाउनु भयो, ट्रस्ट गर्नुभयो। Roshni ma'am, thank you so much. र यो गीतको लागि अर्जुन सरलाई thank you so much भन्न चाहन्छु। यति राम्रो गीत मैले काम गर्न पाएँ, यो गीतमा नाच्न पाएँ। And Sumi, thank you so much. र Samipya sir, thank you so much. अनि त्यसपछि Nirisha, my co actress, thank you. Sunny, Namrata, सबैजना एकदम मिलेर मलाई एकदम सपोर्ट गर्नुभएको छ उहाँहरूले। सो मनैदेखि धेरै धेरै धन्यवाद। र यहाँ गीत हेरिहाल्नुभयो, कस्तो लाग्यो होला एकचोटि प्लिज भनिदिनु होला मलाई र हाम्रो टिमलाई। अहिले त्यति नै भन्न चाहन्छु। र yeah, I love you mom and dad, thank you so much आइदिनु होला।
Thank you Nareshji. Actually जे हेर्नको लागि आएको थिएँ म त्यसले एकदम सन्तुष्ट भएको छु, सबैभन्दा ठुलो कुरा त्यही हो। र इन्टायर टिमलाई एक्चुअली जति नयाँ एक्टर एक्ट्रेस बन्यो तर पनि सङमा हेर्दाखेरि चाहिँ कोही नयाँ एक्टर एक्ट्रेसले काम गरे जस्तो लागिरहेको छैन, एक्चुअली एकदम प्रोफेसनल लागिरहेछ कम्प्लिटली। अनि अब आजको हिरो भनिहाल्नुभयो साँच्चै अर्जुन पोखरेलको बारेमा मैले पनि काम गर्ने मौका पाएँ, फेरि पनि काम गर्ने आशा छ। मैले कान्छीमा दुईवटा गीत सुपरहिट दिनुभएको थियो, thank you so much त्यसको लागि। सामिप्यजी, सम्पूर्ण एउटा एक्सपिरियन्स कम्प्लिट भएको टिम यहाँ छ। बसन्त भाइलाई धेरै धेरै शुभकामना, रोशनी बहिनी, प्रकाशजी, इन्टायर टिमलाई शुभकामना दिन चाहन्छु। अबको दिनमा भर्खर पनि हामीले एउटा प्रेस मिट गरेर आएको छौँ होइन, कि अबको दिनमा सिनेमा राम्रो बनाउनु पर्छ। हामीले इन्टरनेसनल मार्केट पनि पाउने सम्भावना खुलेको छ। अहिले भर्खरै मैले चाइनाको एसिया पेसिफिक फिल्म फेडरेसनबाट पनि मैले फिल्म इन्डस्ट्रीलाई इन्टर गरेको छु र नेपाली फिल्म पनि अब त्यहाँ गएर हेर्छन् चाइनिजहरूले पनि, र त्यो प्लेटफर्म खोलेको छु र त्यसको सँगसँगै त्यसमा पनि म 5 इयर्सको लागि बोर्ड मेम्बर पनि छु। र एउटा कुरा चाहिँ मलाई भन्न मन लागेको छ, त्यो के भन्दा मलाई लोभ लाग्दै आयो, म किन सङ्घ संस्थामा आएँ होला जस्तो लाग्न थाल्यो। किनकि एउटा आफूले जे जानेको छ, किन म रिसेन्टली फिल्म पनि बनाइरहेको छु, त्यसले गर्दाखेरि पनि जे मैले अनुभव भोगेँ त्यसको लागि केही परिवर्तन चेन्जेस गर्न सकिन्छ कि भनेर इन्डस्ट्रीमा, के अरे फिल्म इन्डस्ट्रीमा आएको हो, अनि के अरे प्रड्युसर एसोसिएसनमा होइन। अहिले जहाँ गएँ नि निर्माता सङ्घको अध्यक्ष मात्रै भन्दाखेरि भित्रभित्र डाहा लाग्ने रहेछ। मैले त्यत्रो के अरे 24 वर्ष मेहनत गरेको डिरेक्टर, एक्टर त्यो कहाँ गयो त, राइटर, स्क्रिप्ट राइटर सबै कहाँ गयो, निर्माता सङ्घको अध्यक्ष मात्रै भनेर मेरो लागि I'm joking जस्तो है। तर चाहिँ के भने मेहनत गर्दै गएपछि डेफिनेटली त्यो स्थान र त्यो फल प्राप्त हुन्छ। र एउटा कुरा चाहिँ के भने सिनेमा बनिसक्छ नि, फिल्म बनिसकेपछि तपाईँ फिल्म हिट भयो सबै हिट हो, तपाईँको एउटा स्पट बोयदेखि लिएर डिरेक्टरसम्म, एक्टर एक्ट्रेस सबै हिट हो। फिल्म फ्लप भयो भने सबै फ्लप हो। त्यसकारण यो टिम वर्क हो, टिमको फिल्म हो, एउटाले इन्डिभिजुअल कसैलाई नछोड्नु, सबै ठाउँबाट फिल्म आइन्जेलसम्म सपोर्ट गर्नुहोस्, पब्लिसिटीमा ध्यान दिनु होला। Thank you so much, all the best, congratulation to all of you.